भएको एजेन्डाको विषयमा
मेरो प्रश्नको उत्तर दिनुहोस्।
म दिनु पर्यो नि त, बोल्न
एकताबद्ध छ। अब देश सिद्धिएको
तपाईँले भन्नुभयो नि त,
सुन्नुहोस् न, दिनु पर्यो नि त।
कसरी हुन्छ?
तपाईँ आज भनिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र राजा बन्नुहुन्छ, ज्योतिष शास्त्रले भन्छ, कसरी भन्छ भन्नुहोस् त, कहिले भन्नुहुन्छ ल?
भन्छ। नेपालको इतिहासमा मैले आजभन्दा 4 वर्ष अगाडि तपाईँसँग यही टेलिभिजनमा बसेर बोलेको हुँ, नेपालमा राज संस्था फर्किन्छ, 81 सालबाट त्यो आँधीबेरी आउँछ भनेर मैले तपाईँलाई यहीँ बसेर बोलेको थिएँ आजभन्दा 4 वर्ष अगाडि। अहिले म भर्खर 29 वर्षको पुग्दैछु, 25 वर्षको उमेर हुँदाखेरि मैले तपाईँलाई यहाँ बसेर इन्टरभ्यू दिएको थिएँ। कुरो बुझ्नुभयो?
आँधी बेरी आँधी चाहिँ आउँछ असारदेखि भदौसम्म, खेतीपाती लाउने हो, जनताका बिचमा काम गर्ने हो।
सुन्नुहोस्,
उहाँको ज्योतिषले राजा उहाँले लेखेका किताबमा बन्छ, अन्त कहीँ बन्दैन। ढुक्क हुनुहोस् तपाईँ, यस्ता बहस गरेर अब फाइदै छैन जनताका बिचमा।
उहाँहरू सक्नुहुन्न नि त, दमै छैन।
ए हेर्नुहोस्, आउनुहोस् न, हामी मुठभेड चाहँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलनले राजा
सत्यमा रहेर तार्किक सुन्नुहोस् न,
ठ्याक्कै तपाईँले भन्नुहोस्, होइन सुन्नुहोस् शङ्करजी, कुरा त सुन्नु पर्यो नि, सुन्नुहोस्,
अन्त्य गरे हो। हामी शान्तिपूर्ण आन्दोलनबाटै उहाँलाई चित्त बुझाउँछौँ। उहाँका चित्त भनेको के हो भने यो लोकतन्त्रमा
म
होइन कुरा त सुन्नुहोस्।
उहाँ नागरिकका हिसाबले भन्नुहुन्छ।
भनौँ।